रवि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भएपछि सबै घुसखोर जेलमा जान्छ, भइहाल्यो नि।
रवि लामिछाने बाघ हो, यो देशको निकास दिने एउटा व्यक्ति हो, लिडर हो।
जय रवि, जय राष्ट्र।
म मात्रै होइन, सारा देश, सारा युवा, सारा जेनजी, जेडवाई होला हामी सबै देश आज खुसी छ। न्यायालयले न्याय दिइसकेको छ। अहिले हामी त्यति धेरै सोचेर बोल्ने अवस्था पनि छैन, तपाईँहरू सबैलाई थाहा छ। तर आज हामीमा एउटा खुसी आएको छ। रासपा राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो पार्टी बनिसकेको छ अहिलेको अवस्थामा र हामी रवि दाईको प्रतीक्षामा छौँ। अहिले हामी नक्खु कारागारको गेटमा रवि दाईको व्यग्र प्रतीक्षामा छौँ। मलाई त्यति धेरै शब्द छैन आज, यो खुसी छ, हामी सबै खुसी छौँ। यहाँ सत्यको जित हुन्छ, यति नै भन्छौँ हामी।
रवि लामिछाने कारागारमा हुँदै गर्दा जति थुन्छौ सरकार त्यति रवि लामिछाने बाघ भएर बसेका छन् भन्दै गर्दाखेरि अहिले निस्किँदै गर्दा रवि लामिछाने के भएर निस्केका छन्?
त्यो त सबैले देखिसक्नु भयो त, रवि लामिछाने बाघ हो, यो देशको निकास दिने एउटा व्यक्ति हो, लिडर हो। रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने लिडर हो। र आज तपाईँहरूले देखिसक्नु भएको छ त, हिजो 46 डिग्रीको टेम्परेचरमा त्यो रूपन्देही कारागारमा राख्दै गर्दाखेरि पनि रवि लामिछाने एक रति पनि डगमगाउनु भएन। र आज यहाँको यो चिसोमा, नक्खुको चिसोमा पनि रवि लामिछाने डगमगाएको छैन। रवि लामिछाने व्यक्ति होइन, लिडर हो। र नेपाललाई निकास दिने भनेको त्यो एउटा व्यक्ति हो रवि लामिछाने। यसको विकल्प छैन, रवि लामिछानेको विकल्प छैन। अहिले सरकारलाई अहिलेलाई धन्यवाद भन्छौँ।
सरकारलाई के भन्न चाहनुहुन्छ अब?
जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, नबिगार्नुहोस्। बनाउन हामी आउँदैछौँ, रवि लामिछानेको टिम आउँदैछ। तपाईँ सबै मिलेर अगाडि बढ्नुपर्छ। तपाईँ अहिले जो सरकारमा हुनुहुन्छ नबिगार्नुहोस्, नडराउनुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्। अब नेतृत्वमा रवि लामिछानेज्यू आउनुहुन्छ, रासपा आउँछ, तपाईँ सबैजना आउनुपर्छ, तपाईँ जेनजी आउनुपर्छ। हामी त्यही आशामा अगाडि बढ्छौँ। तपाईँको नेतृत्व लिन रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद।
जनतालाई मेरो पहिलो नमस्कार। जय रासपा, जय घन्टी। 77 जिल्लाका रासपा सदस्य साथीहरूलाई पहिलो नमस्कार। सातै प्रदेशमा हुने घन्टी मित्रहरूलाई पहिलो नमस्कार र सम्पूर्ण आम नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा दिदीबहिनीलाई नमस्कार। जय रवि, जय राष्ट्र। अब जेनजी युवा साथीहरूलाई जय जय नमस्कार। सम्पूर्ण साथीभाइमा जय नमस्कार, जय रवि, जय राष्ट्र।
के भन्नुहुन्छ रवि लामिछानेलाई?
जय रवि भन्छु, के भन्ने अब, जय राष्ट्र भन्ने।
तर अब नेपाल बनाउने यात्रामा रवि लामिछानेज्यू आउँदै गर्दा उहाँले जति कुराहरू देख्नुभयो, जति कुरा भोग्नुभयो, अब
दर्शकवृन्द नमस्कार। यति बेला हामी नक्खु कारागारमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले छाड्ने आदेश दिइसके पछाडि यहाँको माहौल हामी देख्न सक्छौँ।
अब यहाँ सुन्नु न, एमाले काङ्ग्रेस, मैले जति पनि गाउँ साउँ घुमेको छ, एमाले काङ्ग्रेस सबैले के भनेको छ भने यो पालि परिवर्तन हुन्छ।
केबाट परिवर्तन हुन्छ?
कन्तीमा हालेर नि परिवर्तन भइहाल्छ।
रवि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भएपछि सबै घुसखोर जेलमा जान्छ, घुसखोर हुन्छ, भइहाल्यो नि। जनतालाई चाहेको त्यही होइन, होइन?
भनाइ रासपा बाहेक अरूले देश बनाउन सक्दैन भन्ने हो।
अहिलेसम्म अब 35 वर्ष भयो, कसले बनायो त? ल कसले बनायो त? तपाईँ हामीले देखेको, तपाईँ पत्रकार हो, तपाईँले पनि देखेको हो कि होइन? मैले भनेको होइन, त्यो त
देश बनाउने पार्टी रासपा मात्रै हो तपाईँले भनेअनुसार।
अहिले वर्तमान भविष्य सबै देखेको रासपाले गर्छ, यो चाहिँ ग्यारेन्टी।
2082 फागुनको 21 पछिको 83 पछि रवि लामिछानेले गर्ने हो। अबको देशको प्रगति
दामी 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 दामी।
भन्नाले अब के हो भनेको होइन,
ल ब्युटिफुल यो हेर्नुपर्छ क्या, हेर्नुपर्छ अलि
म के भन्न खोजेको भन्नाले म एउटा रवि दाई यहाँभित्र हुँदाखेरि मलाई एन्जाइटी र डिप्रेसन तनाव मलाई भएको थियो कि मलाई पर्सनल मलाई भएको थियो।
हामी पनि नेटो बन्नु पर्ने अलिक गाउँमा।
ल म अहिले दाईको समाचार मैले होइन, हाम्रो पत्र हाम्रो पात्र मेरो समाचारमा ठ्याङ्ग बाबु दाईले आदेशमा छुट्यो भन्ने बित्तिकै खबर आउने बित्तिकै म यहाँ डाइरेक्ट भागेर आएको। ल हेर्नु, मलाई डिप्रेसनमा थियो कि 1-2 घन्टा कस्तो नि कस्तो पीडा हुन्छ र दाई वर्षौँदेखि बसिरहेको छ, कति पीडा होला भन्ने कुरो मलाई होइन आज डिप्रेसन एन्जाइटी मुक्त भएँ म। ल सोच्नु ल, म एउटा नागरिक ल हुन त दाईसँग मेरो केही छैन, म कार्यकर्ता केही होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेकै मैले,
लामिछानेलाई
जय होस् ल।
म स्वतन्त्र नागरिकको हैसियतले।